उजुरी परेन। बाल्यविवाह छ, बाध्यकारी रूपबाट अस्पताल जानु पर्यो, बाध्यकारी रूपबाट चाहिँ भिटामिन ए खुवाउनु पर्यो, बाध्यकारी रूपबाट चाहिँ त्यहाँ जन्म दर्ता गराउनु पर्यो, होइन? यसले के देखायो त भन्दाखेरि बालविवाह देखियो। सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थका बारेमा त हामी परिवारभित्र छलफल गर्नुपर्छ। एउटा परिवारमा आफ्ना छोरा छोरीभित्र बसेर कन्ट्रासेप्टिभको बारेमा भोलि चाहिँ कहिले विवाह गर्ने, कोसँग विवाह गर्ने, विवाहपछिको पहिलो सन्तान कहिले जन्माउने, एक सन्तान र अर्को सन्तान बिचको फरक कतिमा जन्माउने भन्ने सवालमा परिवारभित्र छलफल हुनुपर्छ। के कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अहिलेसम्म बालविवाह कन्टिन्यू भएको देख्नु भएको छ, यसो लौ न, यसो गर्नुहोस् तब न बालविवाह अन्त्य गर्न सकिन्छ भनेर उहाँहरूको जुन भोइस हुन्छ त्यो भोइस अब हाम्रो भोइस हुनुपर्छ। विवाहको उमेर 20 वर्ष चाहिँ त्यसै कायम गरिएको होइन। 20 वर्ष कायम हुनका लागि पनि धेरैचोटि नेपाल सरकारको विभिन्न अन्तर मन्त्रालय संवाद, नागरिक समाजहरूसँगको संवाद, महिला समूहहरूसँगको संवाद, होइन, सिडोको टेक्निकल कमिटीहरूसँगको संवाद र विशेष गरी किशोर किशोरी र बालबालिकाहरूसँगको अन्तर्संवादको कारणले गर्दाखेरि र त्यसबाट चाहिँ रिसर्चबाट पनि के आएको छ भने विवाह चाहिँ नि 20 वर्षको उमेरकैमा चाहिँ कायम गर्न सकियो भने किशोरीको सर्वोत्तम हित हुन्छ भन्ने जुन एउटा निष्कर्ष निकालिएको छ, त्यसको कारणले गर्दाखेरि तत्कालीन समयमा चाहिँ विवाहको उमेर 20 वर्ष भन्ने तोकियो। अब अहिले बिस्तारै के देखियो भने बाल सुधार गृहको हेर्दाखेरि बाल सुधार गृहमा बालकहरू जो बाल सुधार गृहमा हुनुहुन्छ उहाँहरू चाहिँ नि 18 देखि 20 को उमेरको बालकहरू रेप केसमा, बाल विवाहको केसमा, होइन, लगायतको केसहरूमा त्यहाँ भएको पाइयो र बालकलाई पनि उन्मुक्ति दिनका लागि र यदि 18 कायम गर्न सकियो भने चाहिँ नि अब बालविवाह अन्त्य गर्न त नेपालले चाहिँ 30सम्ममा गर्ने गर्ने भनिएको छ, अब 20मा चाहिँ बालविवाह अन्त्य गर्न त गाह्रो भयो भनेपछि यदि 18 कायम गर्न सकियो भने त छिटो बालविवाह अन्त्य पो गर्न सकिन्छ कि त भने अर्को पनि लजिक हुनसक्छ है, अनुमान हाम्रो अहिले सतहमा आएको छ। सतहमा के आएको छ भन्दाखेरि 20 अलि बढी भयो, नेपालको कन्टेक्समा 18मा झारौँ, विभिन्न कानुनहरू संशोधन गरेर यसलाई 18मा झार्न सकियो भने बाल सुधार गृहमा भएका बालकहरू जो चाहिँ त्यहाँ होइन कानुन रूपबाट चाहिँ नि त्यहाँ बसिरहनु भएको छ उहाँहरूलाई पनि केही हदसम्म बाहिर हटाउन पाइने भयो। र अर्को चाहिँ के छ भने बाल विवाह पनि अन्त्य नेपाल सरकारले सन् 2030सम्ममा गर्ने भन्ने जुन किसिमको लक्ष्य छ त्यो लक्ष्यमा पनि नजिक ल्याउन पाइने भयो भन्ने किसिमको पनि हुनसक्छ भनेर चाहिँ यो सतहमा आएको हुनसक्छ। तर हामीले चाहिँ हाम्रो दृष्टिकोणले हेर्दाखेरि चाहिँ नि यदि विवाहको उमेर नेपाल सरकारले 18मा कायम गर्ने हो भने यसले चाहिँ ठुलो जटिल समस्या ल्याउन सक्छ भन्ने हामीलाई लागेको छ। इभेन किशोरी सञ्जालहरू, बालबालिकाको समूहहरू, बाल क्लबहरू, होइन, सबैले एक रूपबाट के आवाज उठाउनु भएको छ भने विवाहको उमेर 18मा नझारिकन 20 नै कायम गर्नुपर्छ है भनेर उहाँहरूले चाहिँ एकदम आफ्नो धारणाहरू सार्वजनिकरण गरिरहनु भएको छ। यसको अर्थ के हो त भन्दाखेरि उहाँहरूले पनि धेरै किसिमको अध्ययन गर्नुभएको छ, बालबालिकाले धेरै किसिमको कुरो बुझ्नु भएको छ। त्यो बुझेको कारणले गर्दाखेरि त्यति मात्रै पनि होइन, आफ्नै साथी बाल विवाह भएको कारणले गर्दाखेरि उसमा गए परेको नकारात्मक असर, त्यो शिक्षाको असर, मायाको असर, होइन, लगायतको चाहिँ नि उसको आर्थिक पाटोको चाहिँ नि असरहरू, ऊ चाहिँ आर्थिक सशक्तिकरण हुन नसकेको कुराहरू, त्यो सबै उनीहरूले चाहिँ अवलोकन गरेको कारणले गर्दाखेरि उहाँहरू झसङ्ग हुनुभएको छ। ओहो, विवाहको उमेर यदि 18मा आयो भने त अधिकांश महिलाहरूले चाहिँ बालिकाहरूले, किशोरहरूले चाहिँ 18मा विवाह गर्न सक्ने सम्भावना हुन्छ, कानुनले त केही गर्दैन भनेपछि झन् गरिबीको कुचक्रहरू बढ्ने, झन् मनोसामाजिक समस्याहरू बढ्ने, झन् किशोरीहरू आत्मनिर्भर हुन नसक्ने, होइन, माया आफ्नो पारिवारिक मायाबाट विचलन हुन सक्ने भनेपछि लगायतको जुन किसिमको घरेलु हिंसाहरू छ यी सबै घरेलु हिंसाहरू चाहिँ किशोरीमा केन्द्रित हुने भएको कारणले गर्दाखेरि उहाँहरू स्वयंले चाहिँ के छ भने होइन है बालविवाह चाहिँ 18मा झार्न पाइँदैन, विषय हुनुपर्छ भनेर उहाँले बोलिरहनु भएको छ, हामीलाई भनिरहनु भएको छ। होइन के गरे यो जेएनबीले चाहिँ केही न केही त आवाज उठाउनु पऱ्यो नि, यहाँ त बजारमा चाहिँ छताछुल्लो चाहिँ नि विवाहको उमेर चाहिँ 18मा ल्याउने भन्ने कुरो चाहिँ छलफल चलेको छ त भन्ने कुरो उहाँहरूले हामीलाई भन्दै हुनुहुन्छ। अनि हामी पनि भन्दैछौँ, हामीले गरेको रिसर्चबाट, हामीले गरेको अध्ययन अनुसन्धानबाट 18मा यदि बाल विवाहको उमेर झर्ने हो भने बालविवाह अझ बढी व्यापक रूपबाट बढ्नेछ र त्यसले चाहिँ नि किशोरीहरूमा अझ बढी नकारात्मक असर पर्नेछ भन्ने हामीले पनि त्यो लागेको कारणले गर्दाखेरि हाम्रो चाहिँ अवधारणा के हो भन्दाखेरि चाहिँ कम्तीमा पनि हामीले यी सबै तथ्य र तथ्याङ्कहरू बुझौँ, हैन? कुनै पनि कुरा हठात निर्णय नगरौँ। नेपाल सरकारले निर्णय गर्नुपर्ने अवस्थामा कानुन संशोधन गर्ने नै हो भने त्यसको अध्ययन अनुसन्धान गरेर विज्ञहरूलाई राखेर, हैन, त्यसको 18 किन 20 किन, 18मा गर्दाखेरि के के फाइदा हुन्छ त, हैन? किशोरीहरूको चाहिँ प्रजनन क्षमता चाहिँ को दृष्टिकोणले चाहिँ के हो त, सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थको दृष्टिकोणले 18 गर्ने कि 20 गर्ने, हैन? शिक्षाको दृष्टिकोणले 18 गर्ने कि 20 गर्ने? अहिले जुन किसिमको किशोरीहरूको शिक्षाको अवस्था छ, 20 गर्दा त किशोरीहरूमा चाहिँ नि बालिकाहरूमा चाहिँ यो बालविवाहको ट्रेन्ड यस्तो छ भने यदि 18 गर्ने हो भने त के हुनसक्छ त भन्दा झन् बढी भयावह अवस्था हुनसक्छ भनेर हामीले नेपाल सरकारलाई आग्रह गरेर हाम्रो चाहिँ नेपाल सरकारप्रति अझ बढी विनम्रतापूर्वक हामी के निवेदन गर्न खोज्दैछौँ त भन्दाखेरि यदि सरकारले 20लाई 18मा झार्न प्रयत्न गर्दै हो भने अनुसन्धान गरौँ, अध्ययन गरौँ, नागरिक समाजसँग सहकार्य गरौँ, हामी हाम्रा किसिमको लजिकहरू हामी दिन खोज्छौँ। अनि त्यसपछि चाहिँ यदि चाहिँ नि सरकारले साँच्ची नै अनुसन्धान गर्दाखेरि चाहिँ नि 20भन्दा 18 फाइदा छ त भनेपछि बल्ल गरौँ, आधारमा टेकेर गरौँ भन्ने कुरा चाहिँ हामीले सरकारलाई अनुरोध गरेको कारण चाहिँ त्यो हो। र सरकारले चाहिँ वास्तवमा चाहिँ अहिलेको जुन किसिमको परिवर्तनशील सरकार छ, हैन, अध्ययनशील सरकार छ, एउटा चाहिँ नयाँ के गरौँ भन्ने किसिमको चाहिँ सरकारले चाहिँ नि झन् पुरातनवादी मूल्य र मान्यतातर्फ फर्काइँदैन भन्ने किसिमको हाम्रो दृष्टिकोण भएको भएर हामीले सरकारसँग विनम्रतापूर्वक चाहिँ नि यो छलफलको विषयमा चाहिँ टुङ्गोमा पुगेर 20लाई नै कायम गर्न उपयुक्त हुन्छ भन्ने किसिमको हाम्रो अवधारणा हो।
हजुर, मेरो जानकारीको लागि अहिले यो बाल विवाहको केसमा चाहिँ बालकहरूलाई कारवाही हुने, बालिकालाई उन्मुक्ति दिने खालको हो?
यो के देखिया छ अहिले भन्दाखेरि बाल बिज्याइ भन्छ। बाल बिज्याइ गरेको अवस्थामा अब ल विवाह भयो, हैन, बाल विवाह हुने बित्तिकै त अब त्यसलाई चाहिँ केस लाग्ने कि केस लाग्छ, केस लाग्ने बित्तिकै त अदालतले चाहिँ उसलाई बाल सुधार गृहमा पठाउँछ, हैन, बालक त फस्यो त। अनि अर्को दृष्टिकोण के हुन्छ भन्दाखेरि बालिकालाई पठाउँदैन, हैन।
बालिकालाई चाहिँ पठाउँदैन,
जस्तै अन्तर्जातीय विवाह भयो, अन्तर्जातीय विवाह त भयो, तर अन्तर्जातीय विवाहलाई के गरिन्छ भन्दा रेपमा हालिन्छ। ऊ कहाँ पुग्यो भन्दा रेपको केसमा गएर त्यहाँ बाल सुधार गृहमा गएर बस्यो बाल बिज्याको हकमा भन्दाखेरि यो सबै दृष्टिकोणले चाहिँ बालक चाहिँ पीडित छ है भन्ने किसिमको हाम्रो दृष्टिकोण पनि हो। र अहिले नेपालमा अर्को 33% बाल विवाह भइरहँदाखेरि कम्तीमा पनि 20 वर्षभन्दा कम उमेरको 7% बालकहरू पनि बाल विवाह भएको चपेटामा परेको पाइन्छ।
यो तपाईँले भने जस्तो तपाईँहरूले अघि पनि भन्नुभयो 33% जुन बाल विवाहको डेटा छ नि, यो केका आधारमा कलेक्ट हुन्छ नेपालको यो बाल विवाहको डेटा चाहिँ?
हामीले डाटा कलेक्सन गर्दाखेरि नेपाल सरकारकै डाटाले के भन्छ भने 20देखि 24 वर्षसम्मका उमेरका विवाहित महिलाहरूलाई प्रश्न के गरिन्छ त भन्दाखेरि तपाईँको विवाह गर्दाको उमेर कति थियो भनेर प्रत्येकलाई हाउसहोल्ड सर्वे गरिन्छ, हैन।
20देखि 24 वर्ष।
20देखि 24सम्मको उमेरका चाहिँ महिलाहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरूले मैले विवाह गर्दाखेरि मेरो उमेर यति वर्षको थियो भनेर हामी लिने गर्छौँ। यो चाहिँ प्रत्येक 10-10 वर्षमा गरिन्छ।
कसले गर्छ?
राष्ट्रिय तथ्याङ्कले गर्छ, यो त सरकारकै तथ्याङ्क हो।
ए हजुर हजुर
भनेपछि उहाँहरूबाटै निक्लेको डाटाले के बताउँछ त भन्दाखेरि चाहिँ नि त्यो जुन किसिमको मोडालिटी हुन्छ त्यो मोडालिटीको आधारमा चाहिँ नि यो तथ्याङ्कहरू आउँछ। त्यो तथ्याङ्क आधिकारिक तथ्याङ्क हो। यो 10 वर्षपछि फेरि बालविवाहको ट्रेन्ड के छ त भन्ने बारेमा हामीले हेर्न सक्छौँ र यसरी चाहिँ नेपाल सरकारले तथ्याङ्क प्रकाशन गर्ने गर्छ।
हजुर। अब यो डेटा चाहिँ कतिसम्म अब आधिकारिक सरकारको हिसाबले आधिकारिक त होला होइन, अब गाउँघरमा त कति चिजहरू त त्यो यो खालको कुरा त मान्दै नमान्ने खालको प्रवृत्ति छ नि त। हामी त सहरको एङ्गलबाट हेर्छौँ नि त, त्यहाँ चाहिँ यो डेटाहरू सत्य हो जस्तो लाग्छ कि योभन्दा धेरै छ भन्ने लाग्छ?
मलाई के लाग्छ भने यो डाटा चाहिँ भन्नेले भन्नुभयो होइन, नभन्नेले भन्नु भएन नि, होइन, लुगाउने लुगाउनु पनि भयो होइन।
हजुर।
जस्तै यहाँलाई म तथ्याङ्कको कुरा गर्ने हो भने एउटा तथ्याङ्क के भन्न चाहन्छु भने अब हरेक जिल्लाको जिल्ला प्रहरी कार्यालयमा बाल विवाहको रेकर्ड कति परेको छ, उजुरी कति परेको छ भनेर हामीले हेर्ने हो भने उजुरी शून्य देखिन्छ, एकाध देखिएला होइन। तर अस्पतालमा 20 वर्षभन्दा मुनिको गर्भवतीको सङ्ख्या कति छ भनेर तथ्याङ्क हेर्ने हो भने प्रशस्त देखिन्छ। भने यसले यो कुराले के देखाउँछ त भन्दाखेरि बालविवाह छ, उजुरी परेन। बाल्यविवाह छ, बाध्यकारी रूपबाट अस्पताल जानु पर्यो, बाध्यकारी रूपबाट चाहिँ भिटामिन ए खुवाउनु पर्यो, बाध्यकारी रूपबाट चाहिँ त्यहाँ जन्म दर्ता गराउनु पर्यो, होइन? यो यसले के देखायो त भन्दाखेरि बालविवाह देखियो, होइन? 20 वर्षभन्दा उमेर कम उमेरको मान्छेको एएनसी र पिएनसी हेर्दाखेरि जब रेकर्ड आउँछ भने त्यो त के हो त? बालविवाह भयो। तर रेकर्डले के देखायो? उजुरी छ छैन भनेपछि हामी केमा आधार मान्छौँ? उजुरीमा आधार मान्छौँ। जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको छैन, बालविवाह छैन। अब हेर्नुहोस् त, बालविवाह छ तर छैन।
छैन, बालविवाह छ तर छैन।
तपाईँ हामी बालविवाह छैन भन्छ, बालविवाह त्यहाँ देखिन्छ हेर्दाखेरि, तर उजुरी नपरेको कारणले गर्दाखेरि हामी के भन्छौँ, सरकार के भन्छ, नागरिक समाज हामी के भन्छौँ, बालविवाह छैन नि, उजुरी परेको छैन, कतै रेकर्डै छैन, रेकर्ड भएन भने बालविवाह छैन।
हजुर, हो हो। एउटा संस्था रहेछ कि यो भोइस अफ फेटस भन्ने, यो गर्भमा भएको एबोर्सनलाई चाहिँ कम गरौँ भन्ने खालको एडभोकेसी गर्दो रहेछ। त्यहाँ चाहिँ धेरै जसो बालिकाहरू आउँदो रहेछ, 10 देखि 14-15 वर्ष उमेरको बालिकाहरू जो चाहिँ अवैध गर्भ बोकेर अब उहाँहरू चाहिँ सोसाइटीबाट चाहिँ बहिष्कृत भएर त्यहाँ आउनु हुँदो रहेछ र उहाँले चाहिँ सुरक्षित सुत्केरी गराएर त्यसपछि चाहिँ उसलाई चाहिँ कसरी हुन्छ सेटल गर्ने खालको काम गर्नु हुँदो रहेछ। त्यो तपाईँलाई मैले जानकारी मात्रै दिएँ। अब त्यो केसहरूमा त्यहाँ हामीले हेर्दाखेरि 10 देखि 15 वर्ष उमेरको थुप्रै धेरै जसो एसई दिने, त्यो टिनेजमा चाहिँ यो खालको प्रवृत्ति चाहिँ एकदम धेरै हुने। पहिला चाहिँ अब रिलेसनसिपमा बस्ने कोहीसँग र पछि गर्भवती भइसकेपछि केटाको परिवारले एक्सेप्ट पनि गर्दैन, केटा आफै पनि एक्सेप्ट गर्न सक्ने क्षमताको हुँदै हुँदैन र त्यसपछि त्यो किशोरीहरू अलपत्र पर्ने, यो चाहिँ एकदम धेरै रहेछ। यो पनि त्यहाँ लगायत तिनीहरूको नेटवर्कमा हेर्दाखेरि एकदम धेरै देखियो। त्यस्तोलाई चाहिँ तपाईँहरूको नेटवर्कले चाहिँ कसरी हेर्छ?
अब के देखिन्छ भने हामीले हेर्दाखेरि अब गर्भपतन एउटा कानुनी अधिकारको रूपबाट देखिया छ, होइन?
हजुर हजुर,
तर के चाहिँ गैर कानुनी हो भने भ्रूण पत्ता लगाएर गर्भपतन गर्नु गैर कानुनी हो। मैले देखेको चाहिँ गर्भपतनको सवालमा हेरिरहँदाखेरि
होइन, त्यो कुरा चाहिँ गर्भपतनको नभइकन त्यस्तो किशोरीहरू, त्यो चाहिँ एक किसिमको चाहिँ विवाह नभए पनि जे भयो नि किशोरी स्वास्थ्यको एङ्गलबाट त जोखिमपूर्ण कन्डिसन भयो नि त।
हजुर,
त्यसलाई चाहिँ तपाईँहरूको अब नेटवर्कले चाहिँ कसरी चाहिँ हेर्नुहुन्छ त्यस्तो चिजहरूलाई चाहिँ? कम उमेरमा चाहिँ गर्भधारण गर्ने त्यो कसरी केही न केही तरिकाले चाहिँ सेक्स एजुकेसन अथवा कसरी चाहिँ त्यसलाई हेर्नुहुन्छ? तपाईँको धारणा केही त्यस्तो बनाउनुहुन्छ यसमा पनि?
यसमा मेरो धारणा चाहिँ के हो भने अब सकेसम्म त उहाँहरूलाई सचेत गर्ने हो, होइन? यो उमेरमा तपाईँहरू विद्यालय जाने हो, पढ्ने हो, क्षमता विकास गर्ने हो, तपाईँ आफू क्वालिटी इन्हान्स गर्ने हो, होइन? तपाईँ मान्छे बन्ने हो, होइन? मान्छे गर्नलाई तपाईँसँग सकारात्मक सोच, आफ्नो गुणस्तरीय किसिमको शिक्षा तपाईँले आर्जन गर्नुहोस्, होइन? अब यदि कहीँ कतै कुनै किसिमको छ भने विभिन्न किसिमका कन्ट्रासेप्टिभहरू हुन सक्छन्, होइन? त्यो तपाईँले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, होइन? यौन र यौनिकताको बारेमा चाहिँ उहाँहरूलाई प्रष्ट रूपबाट चाहिँ हामी बुझाउन सक्नुपर्छ। अबको भनेको बालबालिकालाई, किशोर किशोरीलाई सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थको चाहिँ सेसनहरू दिएर उहाँलाई सचेत बनाउन सकिएन भने थुप्रै किसिमका चाहिँ प्रजनन स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छन् भन्ने हाम्रो धारणा हो। यदि कहीँ कतै कुनै 14 वर्षदेखि 12 वर्ष अथवा चाहिँ 18 वर्षभन्दा मुनिका, 20 वर्षभन्दा मुनिका बालिकाहरूको चाहिँ गर्भ रहन गएको अवस्थामा जाने त कहाँ हो भन्दा गर्भपतनमा जाने हो उहाँहरू, होइन? गर्भपतन गर्न नपर्ने गरी किसिमको के वातावरण चाहिँ तपाईँले सिर्जना गर्नुपर्छ। सकेसम्म त्यो ठाउँमा जाने नै होइन, त्यो विषयवस्तुमा तपाईँले इन्ट्रेस्ट दिने नै होइन। यदि कहीँ कतै कुनै किसिमको जानु पर्यो भने कन्ट्रासेप्टिभ छन् है भन्ने किसिमको अवेर चाहिँ अब चाहिँ गर्न सकिएन भने यो चाहिँ हामीले परिणति चाहिँ नराम्रो भोग्न पर्छ जस्तो मलाई लाग्छ।
यसमा एउटा अर्को कुरो पनि छ, जस्तो अब यसलाई चाहिँ हामी मानव उदाहरणको लागि एउटा 13 वर्षको बालिका कुनै न कुनै कारणले गर्भवती भयो र उसले एबोर्सन गराउनु पनि सकेन। नेपालको कानुन अनुसार त कति 12-13 हप्ता के अरे 3 महिनाभन्दा माथिको चाहिँ गर्भपतन नगराउने भन्ने छ। अब त्यहाँ गर्भपतन उसले गराउनु पनि सकेन, त्यसपछि त्योलाई वैवाहिक रूपमा गर्नलाई हाम्रो कानुनले पनि दिँदैन।
दिँदैन।
अब त्यो हामीले सामान्य तरिकाले हेरे पनि उसको चाहिँ त्यो आउने बच्चाको जीवनमा पनि त्यो एकदम नराम्रो क्षति उसले चाहिँ जीवनभर त्यो बेहोर्नु पर्ने दुईटा पुस्ता त्यो कन्डिसन हुने कन्डिसन छ। यस्तो विषयमा चाहिँ कहिलेकाहीँ डिबेट गर्नुपर्ने आवश्यक छ नि है।
हो, यो असाध्यै नराम्रो वर्स्ट कन्डिसन हो यो चाहिँ, होइन?
हजुर।
हो, यसैले चाहिँ हामीले चाहिँ बालिकाहरूलाई, किशोरीहरूलाई हामीले के भन्छौँ भन्दाखेरि चाहिँ नि उहाँले प्रजनन स्वास्थ्यको बारेमा नलेज राम्रो लिनुपर्छ भनेको धारणा यही हो, होइन? यदि कुनै बालिका वा किशोरीले सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थका बारेमा, यौन तथा प्रजनन स्वास्थ्यका बारेमा यदि राम्रोसँग उहाँले नलेज राख्नुहुन्छ भने यस्तो किसिमको समस्याबाट उहाँहरू मुक्त हुन सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ, इन्फर्म चोइस, बालिका आफै सशक्तिकरण हुनुपर्छ, बालिका आफै कुरा बुझ्नुपर्छ, बालिका आफै स्वयंले निर्णय गर्न सक्ने क्षमतावान हुनुपर्छ भन्ने किसिमको हाम्रो अवधारणा हो। हामीले अहिले किन 20 वर्ष भनिराखेका छौँ त भन्दाखेरि चाहिँ नि त्यो निर्णय गर्न सक्ने क्षमता यदि 20 वर्षभन्दा पछाडि चाहिँ नि कुनै पनि बालिकाको निर्णय गर्न सक्ने क्षमता परिपक्व हुन्छ र उसले चाहिँ राम्रो चाहिँ केटा छान्न सक्छ अथवा राम्रो जीवनसाथी जान सक्छ, होइन? यदि 20 वर्षभन्दा मुनि अझ 12-13 वर्षमा त उसले चाहिँ जीवनको लक्ष्य के हो, योजना के हो, म भोलि के बन्ने हुँ, मेरो जीवनको लक्ष्य र योजना उसले निर्धारण गर्न सकेकै हुँदैन। त्यो अवस्थामा गर्भधारण गर्नु भनेको ऊ सोझै जोखिममा जानु हो। यस्तो किसिमको आत्मघाती चाहिँ किसिमका समस्याहरूलाई जोगाउनको लागि पहिलो कुरो भनेको उहाँलाई सचेतीकरण, दोस्रो भनेको सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थका बारेमा राम्रो नलेज त्यो दिन सक्ने हो भने मात्रै अनि उहाँ चाहिँ एउटा स्वयं एउटा निर्णय गर्न सक्ने क्षमतावान मान्छे बन्न सक्नुहुन्छ। र त्यसको निर्णयको चाहिँ हामी पर्खाइमा छौँ, त्यो चाहिँ हुनै पनि पर्ने हुन्छ। यदि कदम कदाचित 12-13 वर्षको अवस्थामा गर्भधारणा भयो भने त त्यो चाहिँ त्यही स्टोरी चाहिँ देखाएर ल है तपाईँले चाहिँ यस्तो यस्तो किसिमको समस्या, नकारात्मक समस्या जीवनमा आउन सक्छ, यस्तो किसिमको चाहिँ तपाईँले गर्नु हुँदैन भन्ने किसिमको देखाउन सक्ने अवस्थामा पर्नुहुन्छ। उहाँहरूको जीवन चाहिँ नारकीय जीवन चाहिँ बिताउन सक्ने बाध्यता हुनुपर्ने हुन्छ उहाँहरू।
नेपाल सरकारले, तपाईँहरू त लामो समयदेखि यस सेक्टरमा हुनुहुन्छ होइन, नेपाल सरकारले कहिलेकाहीँ चाहिँ उहाँहरूसँग बसेर तपाईँहरू जस्तो सङ्घ संस्थाले चाहिँ यो विषयमा खास गरी सेक्स एजुकेसनको विषयमा चाहिँ अलिकति खुलेर कुरा गर्ने र त्यसलाई चाहिँ हाम्रो पाठ्यक्रममै राख्ने, कुनै न कुनै तरिकाले राख्ने विषयमा छलफल भएको छ?
पाठ्यक्रममा छ, होइन? समस्या कहाँ छ?
होइन, त्यो त लिमिटेड छ नि त, थोरै कुराहरू छ।
हामीले सरकारसँग कुरा गर्दाखेरि चाहिँ नि बाल विवाहले पार्ने स्वास्थ्यमा नकारात्मक असरहरू, यस्ता किसिमका कुराहरू चाहिँ पाठ्यक्रममा राख्ने कुरो चाहिँ भएको पनि छ, होइन? हाम्रो मन्त्रालय, महिला बालबालिका मन्त्रालयसँग कुराकानी गर्दाखेरि चाहिँ हामी पाठ्यक्रममा क्रमशः सुधार गर्दै जानेछौँ भन्ने बारेमा कुरो पनि छ, होइन? अब राष्ट्रिय रणनीतिले पनि 2082 कार्यान्वयन कानुन यो बालविवाह विरुद्धको राष्ट्रिय रणनीतिले पनि कसले के गर्ने भन्ने बारेमा स्पष्ट छुट्टिएको छ। यसमा चाहिँ शिक्षा मन्त्रालयले यस्ता किसिमका विषयवस्तुलाई चाहिँ नि पाठ्यक्रममा समावेश गर्ने भन्ने कुरो पनि रहेको छ, होइन? स्वास्थ्य मन्त्रालय हामीसँग भएको अन्तर्संवादमा, मन्त्रालय स्तरीयको अन्तर्संवादमा स्वास्थ्य मन्त्रालयका प्रतिनिधि साथीहरूले चाहिँ नि यो विषय गम्भीर रूपबाट चाहिँ बालबालिकाहरूको समाजमा पाठ्यक्रमबाटै पुर्याउनुपर्छ भन्ने किसिमको कुरो पनि आएको छ। मलाई लाग्छ अबको यो जुन किसिमको सच्चिने किसिमको पाठ्यक्रम छ त्यसमा यो कुरो पर्न पनि सक्छ जस्तो मलाई लाग्छ। यो पर्नको लागि मन्त्रालय आफै पनि जिम्मेवार रूपमा भूमिका निर्वाह गरेको छ भनेपछि हामीलाई पनि के लागेको छ भने यदि यसलाई पाठ्यक्रममा रहेर पाठ्यक्रमकै आधारमा बालबालिकाहरूले यसलाई चाहिँ नि बुझ्न सक्ने क्षमतावान उहाँहरू हुनुभयो भने मलाई लाग्छ यस्ता किसिमका समस्याहरू पनि न्यूनीकरण हुँदै जान्छ, बालविवाह पनि बिस्तारै हल हुँदै जान्छ र यो के छ भने आम चासोको विषय बन्न सक्छ जस्तो मलाई लाग्छ। अब सेक्स एन्ड रिप्रोडक्टिभ हेल्थका बारेमा त हामी परिवारभित्र छलफल गर्नुपर्छ। एउटा परिवारमा आफ्ना छोरा छोरीभित्र बसेर कन्ट्रासेप्टिभका बारेमा भोलि चाहिँ कहिले विवाह गर्ने, कोसँग विवाह गर्ने, विवाहपछिको पहिलो सन्तान कहिले जन्माउने, एक सन्तान र अर्को सन्तान बिचको फरक कतिमा जन्माउने भन्ने सवालमा परिवारभित्र छलफल हुनुपर्छ, परिवारको योजना बनाउनुपर्छ। अबको पाठ्यक्रम, अबको छलफल, अबको विषयवस्तु, अबको पारिवारिक संवाद चाहिँ त्यो मानेमा जानुपर्छ भनेर जिएनबी नेपालले यसलाई चाहिँ आवाज उठाएको छ। सरकारसँगको अन्तर्संवादमा हामीले यो बारेमा एकदम टटकारो रूपबाट आवाज उठाएका छौँ। सरकारले यसलाई ओनरसिप पनि गरेको छ। सरकारले चाहिँ यस्ता विषयवस्तुहरूमा नागरिक समाजको जिएनबी नेपालसँग चाहिँ नेपाल सरकारसँगै सहकार्य गर्न चाहन्छ भनेर उहाँहरूले हामीसँग एमओयु गरेर पनि काम गर्नुभएको छ। राष्ट्रिय बाल अधिकार परिषदले पनि यो बारेमा गम्भीर रूपबाट कुरा उठान गरेको छ। तसर्थ अहिले जति पनि कार्यक्रमहरू छ हामी महिला बालबालिका मन्त्रालय र राष्ट्रिय बाल अधिकार परिषदसँग सहकार्य गरेर, समन्वय गरेर, उहाँहरूको छातामा बसेर उहाँहरूको चाहिँ नीति बमोजिम, राष्ट्रिय कार्ययोजना बमोजिम दिगो विकास लक्ष्यलाई पुरा गर्ने किसिमको संविधान, नेपालको संविधान 2072 को धारा 39लाई टेकेर र दिगो विकास लक्ष्य चाहिँ 2016देखि 2030सम्ममा जति पनि निर्दिष्ट कुराहरू छन् ती सबैलाई एक एक गरेर बुँदा बुँदा केलाएर चाहिँ हामी जीएनबी नेपालले बालविवाह अन्त्य गर्नको लागि गर्नुपर्ने प्रक्रिया र भूमिकाहरू हामी काम गर्दैछौँ।
अब अन्तिममा जस्तो अब चाहिँ अहिलेसम्म हामी एउटै खालको सेक्टरमा चाहिँ बहसहरू चलाउँछौँ कि हाम्रो परम्परा पनि हो। जस्तो बालबालिकाको अथवा बालविवाहको कुरा गर्ने हो भने बालविवाहमा काम गर्ने सङ्घ संस्थाहरू अथवा योसँग सम्बन्धित मन्त्रालय खोज्छौँ र यही बिचमा मात्रै हाम्रो डिबेटहरू चल्छ। तर अब चाहिँ मलाई लाग्छ, मलाई मेरो एकदम व्यक्तिगत विचार पनि हो, यसलाई चाहिँ अलिकति व्यापक बनाउनुपर्छ यस्ता विषयहरूलाई कि जस्तो बालिका बालविवाहको विषय यहीसँग सम्बन्धित काम गर्ने मान्छेहरूको मात्रै विषय होइन नि त, यो त सारा नेपालीहरूको विषय हो होइन, उहाँहरूको विचारको कुरा हो यो।
होइन,
यो अलिकति यसलाई चाहिँ वाइडली चाहिँ धेरै मान्छेहरूमा चाहिँ डिबेटका लागि लैजानुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ। यो कस्तो हो भने बालविवाहको मुद्दा जीएनबी नेपालको मात्रै मुद्दा होइन, सरकारको मात्रै मुद्दा होइन, होइन, यो आम चासोको विषय बन्नुपर्छ।
हजुर हजुर
यदि हामीले बालविवाह अन्त्य गर्ने हो भने प्रत्येक नागरिक समाज, घर घर, घर परिवार, समुदाय, टोल, होइन, स्थानीय पालिकाहरू, प्रदेश सरकारका मन्त्रालयहरू, यति मात्रै पनि होइन, धार्मिक संस्थाहरू, बाल क्लबहरू, महिला समूहहरू, यो सबैको बिचमा चाहिँ अन्तर्संवाद हुनुपर्छ। उहाँहरू सबैले चाहिँ नि हाम्रो कर्तव्य र दायित्व चाहिँ बालविवाह अन्त्य गर्न हुनुपर्छ भनेर जबसम्म लाग्दैन तबसम्म बालविवाह चाहिँ कोरा कल्पना मात्रै हुनसक्छ भन्ने मलाई लाग्दछ। तसर्थ हामी अहिले प्रत्येक बालक बालिकाहरूसँग, जस्तै भनौँ न अझै पनि हामीले जुन छलफल चलायौँ, अब हामीले चाहिँ कोसँग संवाद गर्नुपर्छ भन्दा बालिकासँग संवाद गर्नुपर्छ, बालकसँग गर्नुपर्छ, किशोरसँग गर्नुपर्छ, किशोरीसँग गर्नुपर्छ, होइन, युवासँग गर्नुपर्छ। त्यो सेक्टरबाट चाहिँ के आवाज उठेको छ, के चाहना छ, उहाँहरूको समस्या के हो, के कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अहिलेसम्म बालविवाह कन्टिन्यू भएको देख्नु भएको छ, यसो लौ न, यसो गर्नुहोस् तब न बालविवाह अन्त्य गर्न सकिन्छ भनेर उहाँहरूको जुन भोइस हुन्छ त्यो भोइस अब हाम्रो भोइस हुनुपर्छ, होइन। अनि त्यो मात्रै पनि होइन, परिवारको अवधारणा के छ, टोल विकासको अवधारणा के छ, होइन, अन्य सेक्टरहरू जो हामीसँग चाहिँ जसको कारणले गर्दाखेरि बालविवाह भइरहेको छ, जहाँ जहाँ बालविवाह अन्त्य गर्नको लागि हामीले काम गर्नुपर्ने हुन्छ त्यो ठाउँमा हामीले काम गर्नुपर्छ। यसको साथसाथै अझ मलाई लागेको कुरा के हो भने लैङ्गिक रूपान्तरणकारी दृष्टिकोण।
हजुर।
यदि हामीले लैङ्गिक हिंसा अन्त्य गर्न सक्दैनौँ, बालिकालाई चाहिँ नि जुन किसिमको सशक्त गर्न सक्दैनौँ, बालिका स्वयंले म बालविवाह गर्दिनँ भनेर भन्न सक्नुहुन्न, तबसम्म बालविवाह कन्टिन्यू हुन्छ। तसर्थ अब ती संस्थाहरू, ती निकायहरू लैङ्गिक रूपान्तरणकारी दृष्टिकोणका आधारमा हामीले काम गर्नुपर्छ। यसै गरी हामीले यौन र यौनिकताका विषयमा चाहिँ व्यापक रूपबाट छलफल चलाउनुपर्छ। त्यति मात्रै होइन, पुरुषलाई र युवालाई, किशोरलाई परिवर्तनको सम्भाग बनाइनुपर्छ बालविवाह अन्त्य गर्नको लागि, हामीलाई त्यो लाग्छ। र यसका साथसाथै र बालविवाह अन्त्य गर्नको लागि एउटा मात्र निकायले कानुन छ मात्रै भनेर होइन, अन्य सबै निकाय सेक्टर स्टेक होल्डरलाई पनि समाहित गरेर, जस्तै शिक्षामा हिट गर्नुपर्छ, जस्तै ड्रप आउट भएको कारणले गर्दाखेरि के हुन्छ भन्दा बालविवाह हुन्छ। ड्रप आउट भयो कहाँ जाने, होइन, छोरी पढेको छैन, विद्यालय जानु छैन, घरमा मात्रै बसेर हुन्न, अब यसको बिहा गरिदिनु पर्यो भन्ने किसिमको परिवारमा छलफल हुन्छ। भनेपछि परिवार के सशक्त हुनु पर्यो त? छोरीले नपढ्ने बित्तिकै के छोरीलाई बिहा गरिदिने हो त भनेपछि होइन भनेर त्यहाँ पनि हामीले काम गर्नुपर्ने हुन्छ भनेर अहिले हामीले के भन्छौँ त भन्दाखेरि, ल है तपाईँले यदि बालविवाह गर्नुभयो भने कानुन लाग्छ, होइन, कानुन चाहिँ मुलुकी अपराध संहिता ऐन 2074 छ, त्यसले चाहिँ नि 3 वर्ष कैद र 30,000 रुपियाँ जरिमाना तोकेको छ। यसरी बालबालिका सम्बन्धी ऐन 2075 छ, त्यसले चाहिँ 3 वर्ष कैद र 75,000 रुपियाँ तोकेको छ, होइन। तपाईँलाई कानुन लाग्छ है बिहा नगर्नुहोस् भनेर कोही मान्छे अब मान्दैन, कानुन देखाउने होइन। अब केमा के काम गर्नु पर्यो त भन्दाखेरि कसरी हुन्छ ड्रप आउट घटाउने, कसरी हुन्छ बालिकालाई सशक्तिकरण गर्ने, बालिकालाई चाहिँ के छ भने बोल्न सक्ने क्षमतावान बनाउने, उसलाई नाइ भन्न सक्ने क्षमतावान बनाउने हो। यो सेक्टरमा हामीले काम गर्न सक्यौँ भने मलाई लाग्छ हामी बालविवाह अन्त्य गर्न सक्छौँ, होइन। त्यस गर्नलाई जीएनबी नेपाल अहिले सबै सेक्टरहरूसँग चाहिँ हातेमालो गर्न तयार छ, नेपाल सरकारसँग हातेमालो गर्न तयार छ, पत्रकारहरूसँग हातेमालो गर्न तयार छ, पत्रकार महासङ्घसँग बसेर हामी चाहिँ यही बारेमा संवाद गर्न खोज्दैछौँ कि यो मुद्दा पत्रकारको पनि मुद्दा हो, यो समाज नागरिक समाजको मुद्दा हो, यो समाज चाहिँ महिला समूहको पनि मुद्दा हो, किशोरी सञ्जालको मुद्दा हो, धार्मिक गुरुहरूको पनि यो मुद्दा हो। भनेपछि सबैको मुद्दा भयो भने अनि बल्ल यो मुद्दाले चाहिँ एड्रेस गर्न सक्छ भनेर जीएनबी नेपाल अहिले त्यो अभियानमा लागेको छ।
हुन्छ, thank you so much.
हस्, मलाई पनि आफ्नो धारणा राख्ने अवसर दिनुभयो, त्यो प्रति भक्सपप नेपाललाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। जेएनबी नेपालको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद। नमस्कार।